सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। बिहानीको पख क्यालेन्डर भर्स लिएर उपस्थिति भइसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। यर्मिया 7:23। तर यसो भन्दै मैले उनीहरूलाई मेरो कुरा आज्ञा गर, मेरो बानी पालन गर र म तिमीहरूको परमेश्वर हुनेछु अनि तिमीहरू मेरो प्रजा हुनेछौ। अनि मैले तिमीहरूलाई आज्ञा गरेको सबै मार्गहरूमा हिँड र तिमीहरूले भलो हुनेछ, तिमीहरूको भलो हुनेछ। धन्यवाद। क्यालेन्डर भर्स पढ्नु जरुरी छ। गाडी चलाउनुको लागि चाहिएको पेट्रोल हैन, अनि हामी बाँच्नुको लागि चाहिएको भात हैन, अनि हाम्रो आत्मिकी कुरालाई सधैँभरि सफा राख्नु अनि आत्मिकी आत्मामा चाहिँ हामीलाई सधैँभरि दीर्घायुको लागि हामीले क्यालेन्डर भर्स पढ्नुपर्ने हुन्छ। र तपाईँ र म कोही पनि प्रशस्त र अमिर छैनौँ। समस्याको पहाडहरूले हामीलाई सधैँभरि थिचेको हुन्छ। एउटा समस्या समाधान गर्यो अर्को आउँछ, अर्को समस्या गर्यो अर्को समस्या, अनि त्यहाँ धेरै समस्याहरूले हामी थिचिएका हुन्छौँ र धेरै भनाइहरूले हामी थिचिएका हुन्छौँ र धेरै हामी पीडित हुन्छौँ। त्यो बेलामा हामीलाई क्यालेन्डर भर्स टक्क उठ्नु बित्तिकै पढ्यौँ भने हामीलाई त्यो एउटा हुन्छ नि, सङ्घर्षको जीवनमा सङ्घर्ष पनि एक्लै गर्ने हो, हामीलाई मद्दत पुग्छ अनि परमेश्वरसँग नजिक हुन सक्छौँ अनि परमेश्वरको आगमनमा हामी उठाइन्छौँ। परमेश्वरको आगमनलाई हामीले पर्खिरहनु पर्ने हुन्छ। धन्यवाद। जय मसीह।